हेलो गाइज, फेरि पनि स्वागत छ तपाईहरुलाई मेरो नयाँ भिडियोमा। अहिले चाहिँ म हैन तपाईहरुलाई आज फरक किसिमको भिडियो देखाउन गइरहेको छु। म चाहिँ अहिले हाम्रो बेलबारीको हैन, पहिलेको पुरानो नगरपालिका अनि अहिलेको चाहिँ बेलबारी 3 वडा नम्बर 3 मा आइपुगेको छु। ल यो हेर्न सक्नुहुन्छ, यो चाहिँ हाम्रो बेलबारीको पुरानो नगरपालिका, अहिले चाहिँ बेलबारी वार्ड नम्बर 3 छ हैन। अनि म चाहिँ यहाँ आइपुगेको छु। अनि आज चाहिँ गाइजहरूलाई हैन यो म चाहिँ एउटा तालिम लिँदैछु। तालिम चाहिँ कस्तो खाले भन्नुहुन्छ भने हैन, म पनि अब एक प्रकारको अब अप्ङगा नै भनौँ न हैन, एउटा हात चाहिँ गुमेको कारणले अप्ङगा, अब अपाङ्गै भनौँ हैन, अपाङ्गै हो। अनि अब हामी त हिँडडुल गर्नु सकिन्छ हैन। अनि मभन्दा अब अलिकति अशक्त हैन, हिँडडुल गर्नु नसक्नुहुनेहरू दाजुभाइ तथा दिदीबहिनीहरूलाई चाहिँ हामीले हैन व्हिलचेयरको चाहिँ अब भनौँ न अब तालिम सालिम लिएर उहाँहरूलाई चाहिँ अलिकति व्हिलचेयर बनाएर हैन, बिग्रेको अवस्थामा बनाएर उहाँहरूलाई केही के अब उहाँहरूलाई अलिकति यताउति हिँडडुल गर्नु घुम्नुको लागि चाहिँ सहज होस् भनेर हामी चाहिँ हाम्रो यो बेलबारीभरि अनि अरू अब अन्य ठाउँतिर पनि हामी गएर बनाउन सक्ने छौँ भन्दै हैन भिडियोलाई अगाडि बढाउन गइरहेको छु। ल हेरेर साथ दिनुहोला। अनि अब व्हिलचेयर चाहिँ अब हामीले हैन हिजो अस्ति 3 दिनदेखि बनाउनु थाल्यो। आज भिडियो चाहिँ आज मैले बनाउँदैछु। यो हो व्हिलचेयरलाई चाहिँ हामीले खोलेर हैन बनाउनुपर्छ। बिग्रेको व्हिलचेयर हो, हामीले बनाएर चाहिँ अब यसरी रेडी गरेर राखिसकेको छौँ हैन। यो बन्दैछ अनि उता बनिसकेको छ हैन। यसरी यो व्हिलचेयरहरू चाहिँ अब बनाउँदैछौँ गाइजहरू। ल हेरेर भिडियो हेरेर लाइक सेयर कमेन्ट गर्नु होला है त गाइज। ल
चाहिएपछि त अब आवश्यकता परेपछि त।
नानी अलिकति हटाउन पाए हुन्थ्यो।
नानी हट्नु भन्दैन।
किन बस्नु है?
नपट्टि।
नानी
यता बस्नु आउनु एकछिन, यहाँ बस्नु।
त्यसलाई डर लागेको छ नि त बाबुलाई के
लु सर, ल म यता समाइदिन्छु।
लडिन्छ लडिन्छ नि।
एकदमै एकदमै।
यो घोट्नलाई
बेलबारी अपाङ्ग सेवा सङ्घको आयोजनामा 26 गतेदेखि 30 गतेसम्म 5 दिवसीय अपाङ्गता भएका व्यक्तिहरूका लागि सहायक सामग्री मर्मत तालिमको आज चौथौँ दिन यहाँ हाम्रो अध्यक्ष दिनेश कोइरालाज्यू, साथै धनपालगढी मिलिजुली समूह वार्ड नम्बर 5 का मोहन माझीज्यू, त्यसै गरी बोराबाद मिलिजुली समूहका सदस्य अरुण राई, त्यसै गरी बाहुनी मिलिजुली समूहका सदस्य अभिभावक नारायण फोयल, त्यसै गरी म बेलबारी अपाङ्ग सेवा सङ्घका सचिव भुवन सिंह कार्की सहित यस बेलबारी वार्ड नम्बर 3 को वडा कार्यालयमा चाहिँ तालिम सञ्चालन भइरहेको छ। यता मर्मत रिपेयरको कार्य पनि भइराखेको जानकारी गराउन चाहन्छु।
मनलाई बिग्रिने काम नगर न हो कसैले पनि। बिग्रिने काम गरेको मन त अहिले फेरि अब कामै छोडेको। होइन, यो खाना लागेको पर्दैन हो। यो त्यहाँ ख्याल लागेको छ नि, त्यहाँ मात्रै गरौँ न खानालाई। हो, त्यो लागेको छ भने त पाप्रा आउँछ कि न, यो पर्दैन यहाँ हेर्ने भाइ, यो ठिक छ।
नजाने यहाँ दुईवटा कलर छ कि, अनि यसलाई पनि अलिअलि घोटेर अनि एउटै कलर हुन्छ
त्यो कलरले कभर गरिहाल्छ नि सबै अहिले।
ल यसरी हामीले चाहिँ बनाएर चाहिँ यसलाई चट्ट टेस्ट गर्नुभयो हाम्रो सरले। अनि यहाँ साइकलको मर्मत हुँदैछ, अनि चट्ट यता कलर।
हुन्छ कि यो पुरानो गएको।
के भयो, थाक्यौ? यो चाहिँ हाम्रो सामानहरू, will chair
के मन्त्रले हान्नुभयो, मन्त्रले के हान्नुभयो भने
यो चाहिँ will chair बनाउने कार्यक्रम।
टेक्निकल
हाम्रो मिस
लाइन कस्तो लाग्यो?
गजब छ, दामी छ, उहाँ आफै मिस्त्री।
त्यता लाउनु हो नि त। ए मैले त यता मैले लगाइदिएँ नि त।
यहाँ यतापट्टि के
त्यही त यता त्यता लगाइदिनु सजिलो हुन्छ भनेर।
ए यताबाट
मैले चाहिँ भाइको उता भाइले छोडाएको थियो नि त, त्यो मैले सबै यता लगाइदिएँ, सजिलो भयो नि त मलाई यता। कुरो बुझ्यो हो? अब भाइले चाहिँ
मलाई अप्ठ्यारो हुन्छ भनेर क्या, तपाईँको चाहिँ लाउनु सकिहाल्यो भने यतापट्टि अलिक यतापट्टि आउनुभयो भने लाग्छ क्या, यतापट्टि आउनु
म त त्यो उता यसरी लाउँदै आउँछ भनेर छोडेको, म लाउँछु छोड्दैन, लाउँछु हेरेर लाउँछु छोड्दैन। ए हातले जिम्मेदार है, हातले हात चाहिँ
यस्तो यस्तो लगाइदिन्छु। यहाँ चाहिँ अब अप्ठ्यारो हो क्या, त्यही भएर भनेको क्या तपाईँलाई लगाइदिएको हुन्छ नि त। अहिले चाहिँ हामीले कलर सलर गरेर रेडी बनायौँ। यो चाहिँ साइकल स्टाइलको will chair. अब यसलाई रेडी भयो होइन, कलर सलर लगाएर रेडी बनायौँ। अब उहाँहरू को हुनुहुन्छ यसको भागीदार हाम्रो अपाङ्ग दाजुभाइहरू।
झन्डै उकालिहाल्छ।
ल आजको हाम्रो काम यस्तै छ, तालिम। उहाँ चाहिँ हाम्रो सचिव सर, उहाँ गाडीमा बस्नुभएको अध्यक्षज्यू, उहाँ महिला हुनुहुन्छ प्रतिमा गुरुङ सदस्य। यता म will चेयरमा बसिरहेको छु गलेर आराम गरेर। अनि लगायत आजलाई यति नै, फेरि अर्को भिडियोमा भेटौँला है त भन्दै आजलाई स्थगित गर्दैछु त मेरो भिडियोलाई।